FE 500D को स्वतः नै होइन त्यो मार्केटै खाली भएर जान्छ अनि इन्डस्ट्री नै बन्द हुने भयो। 24वटा मिल चाहिँ नि स्वतः बन्द हुने देखिराखेको छ। 6वटा मिलहरू बाँकी छन् या मेल्टिङ प्लान्टहरू छन्, उहाँहरूको मोनोपोली हुने भयो, उहाँको प्राइसदेखि लिएर क्वालिटीमा चाहिँ नि मोनोपोली हुने भयो। स्वतः बन्द भयो भने लगभग यो 24वटा प्लान्टको लगभग 10,000देखि 12,000 कामदारहरू छन् भनेको उहाँहरूलाई अब हामीले बेरोजगारी हुने भयो। अर्को विकल्प बाहेक अरू के छ हामीले भन्नुभएको छ, यो स्वागतनीय। तर जुन तरिकाले ल्याउनु भएको छ तत्काल र अचानक, means does not justify the end, खास गरिकन उपभोक्ताहरूलाई समस्या आउने देखिराखेको छ। यो प्राइसमै चाहिँ नि लगभग 8 रुपियाँदेखि 10 रुपियाँ फरक हुने देखिराखेको छ। 24वटा प्लान्टहरूको छन्, उहाँहरूको भाउ चाहिँ निकै बढी भएको कारणले होइन, जसको भाउ सस्तो छ उहाँहरूकै किन्नेवाला छ ग्राहकहरूले। इम्पोर्टेड बिलेटमा चाहिँ नि तपाईँले अन्तशुल्क बढाउनु भएको छ। FE 500मै 8देखि 10 रुपियाँ फरक छ भने चाहिँ नि हाम्रो FE 500Dमा त झनै 15 रुपियाँदेखि 20 रुपियाँ फरक हुनसक्छ। बजारमा हल्ला फैलाइदियो कि हिमाल आइरनले फलाना कम्पनीको चाहिँ नि होइन बिलेटबाट अब रड उत्पादन गर्ने भयो, त्यसैले हिमाल आइरनको किन चाहिँ नि डन्डी उत्पादन होइन खरिद गर्ने होइन। यो अचानक ल्याउँदाखेरि चाहिँ नि अलिकति यो रियाक्सनै हुने भयो कि 60 वर्ष हामी सर्भाइभ गर्न सक्ने भनेको एउटा ठुलो कुरा हो होइन। सुरुवात त क्वालिटीमा भनेको हिमाल आइरनले नै गरेको हो। कम्प्युटराइज वेट ट्याग पनि हामीले नै सुरुवात गरेको हो होइन। लोड सेडिङको कारणले, द्वन्द्वको कारणले हामीले त फ्याक्ट्री नै बन्द गर्नुपर्ने देखिरहेको थियो। भाउ एकदमै निकै घट्ने भयो होइन, तपाईँको क्वालिटीमा पनि इस्यु आउन सक्ने भयो। क्वालिटीको सामान बजारमा नहुने हुँदाखेरि अब हाम्रो त ब्यालेन्स सिट त नेगेटिभ हुने भयो होइन। उहाँले अलि हतारमा चाहिँ नि बजेट ल्याउनु पर्ने भएकोले अलिकति त्रुटि हुन सकेको हुनसक्छ। त्यसैले अध्ययन गरेर निरीक्षण गरेर यो चाहिँ नि के मिलाउनु पर्ने छ मिलाउनु हुन्छ भनेर उहाँले भन्नुभएको थियो। FE 500को मात्रै सामान उपलब्ध हुने भयो मार्केटमा, त्यसको साथसाथै मूल्य पनि होइन को कारणले चाहिँ नि प्रतिस्पर्धा खतम हुने भयो भने त मोनोपोली त चल्ने भयो। आशा छ कि यो फिर्ता गर्छ भनेर जुन चाहिँ उद्देश्यले उहाँले ल्याउनु भएको छ, खास गरिकन स्वदेशी उद्योगलाई प्रोत्साहन दिने हिसाबले। तर जुन तरिकाले ल्याउनु भएको छ तत्काल र अचानकले गर्दाखेरि अलिकति धेरै समस्या उत्पन्न भएको हो। अब अङ्ग्रेजीमा भन्दाखेरि होइन, the means does not justify the ends भन्नु पर्यो। एउटा हिसाबले अस्ति लकडाउनमा होइन तपाईँको हस्पिटलहरूलाई 15 दिनभित्र अक्सिजन प्लान्ट राख्नु भनेको जस्तै भयो। उद्देश्य त राम्रो हो, तर चाहिँ नि अलिकति तत्काल चाँडै हुँदाखेरि समस्या भयो। हाम्रो विचार, मेरो विचार चाहिँ एउटा के छ भन्दाखेरि सरकारले 2 वर्ष जति दिए राम्रो हुन्थ्यो यसको चाहिँ नि। अब उहाँहरूले चाहिँ नि यो मेल्टिङ प्लान्टहरूको उद्योगहरूलाई प्रोत्साहन दिने आफ्नो ठाउँ छँदैछ, त्यो चाहिँ नि राम्रै कुरा हो। तर जुन तरिकाले गरेको छ अहिलेको आजको दिनमा त्यसले गर्दा समस्या भयो, खास गरिकन उपभोक्ताहरूलाई समस्या आउने देखिराखेको छ। हजुर, अब यो चाहिँ नि अहिले तत्कालै लागू भएको चाहिँ नि अहिले बिलेट स्पन्ज आइरनमा चाहिँ नि लगभग हिजोसम्म चाहिँ नि 4.75% चाहिँ नि ड्युटी लगाएको थियो। अहिले चाहिँ नि स्पन्ज आइरन र स्क्र्यापमा शून्य लाग्ने भयो। र त्यसै गरिकन एक्साइज ड्युटी चाहिँ नि अस्तिको दिनमा 1 रुपियाँ 65 पैसा पर किलो चाहिँ नि डन्डीमा लाग्ने एक्साइज चाहिँ नि अन्तशुल्क अहिले बढाएर 2 रुपियाँ 50 पैसा प्रति किलो चाहिँ नि इम्पोर्टेड बिलेटमा लगाउनु भएको छ, जबकि स्पन्ज आइरन र स्क्र्यापमा चाहिँ नि जिरो नै भएको छ। जसले गर्दाखेरि हाम्रो यो 24वटा उद्योगहरू छन् जसले इम्पोर्टेड बिलेटबाट उत्पादन गर्छ र जुन 6वटा मेल्टिङ प्लान्टहरूको यो प्राइसमै चाहिँ नि लगभग 8 रुपियाँदेखि 10 रुपियाँ फरक हुने देखिराखेको छ। यसमा कस्तो छ भनेको एउटा भावै कुरा गरौँ होइन। यसमा चाहिँ नि यो बिलेट चाहिँ नि अहिले एउटा कुरा के आइरहेछ भन्दाखेरि बिलेट उद्योगलाई प्रोत्साहन दिने हिसाबले चाहिँ नि आएको छ भनेर, तर यो जुन चाहिँ नि भाउ फरक छ होइन, त्यसले गर्दाखेरि चाहिँ नि जुन 24वटा प्लान्टहरूको छन् उहाँहरूको भाउ चाहिँ निकै बढी भएको कारणले होइन, जसको भाउ सस्तो छ उहाँहरूकै किन्नेवाला छ ग्राहकहरूले। त्यसले गर्दाखेरि प्रतिस्पर्धाको कारणले यो 24वटा मिल चाहिँ नि स्वतः बन्द हुने देखिराखेको छ। त्यो बन्द हुन साथै जुन 6वटा मिलहरू बाँकी छन् या मेल्टिङ प्लान्टहरू छन् उहाँहरूको मोनोपोली हुने भयो, उहाँको प्राइसदेखि लिएर क्वालिटीमा चाहिँ नि मोनोपोली हुने भयो। क्वालिटीमा कसरी असर पर्छ भनेको होइन। अब हाम्रो लगभग 3-4वटा कम्पनी छन्, जस्तै हाम्रो हिमाल आइरन भयो, हामा स्टिल भयो, पञ्चकन्या भयो, जसले चाहिँ नि FE 500D को चाहिँ नि डन्डी उत्पादन गर्छन्। अब हामीले चाहिँ प्रायः जसो इम्पोर्ट गर्छौँ र यो मेल्टिङ प्लान्टहरूले पनि FE 500D उत्पादन गर्नलाई उहाँहरूले पनि इम्पोर्ट गर्नुहुन्छ। अहिले जुन मेल्टिङ प्लान्ट चाहिँ नि स्थापना भएको छ, उहाँहरूको चाहिँ नि टेक्नोलोजी उहाँहरूले चाहिँ नि राख्नु भएको छैन, जसले गर्दाखेरि FE 500D ग्रेडको चाहिँ नि डन्डी उत्पादन गर्न सक्ने, जसले गर्दा उहाँहरूले FE 500 ग्रेडको चाहिँ नि डन्डी उत्पादन गर्नुहुन्छ होला। तर इम्पोर्टेड बिलेटमा चाहिँ नि तपाईँले अन्तःशुल्क बढाउनु भएको छ र ड्युटी पनि लागू हुँदाखेरि अहिले चाहिँ नि FE 500मै 8 देखि 10 रुपियाँ फरक छ भने चाहिँ नि हाम्रो FE 500D मा त झनै 15 रुपियाँदेखि 20 रुपियाँ फरक हुनसक्छ, होइन? त्यसैले गर्दा यो FE 500 को चाहिँ नि मूल्य एकदमै कम हुँदाखेरि, होइन, FE 500D सँग आकाश पातालै फरक हुने खालको मूल्य हुँदाखेरि ग्राहकहरूले प्रायः जसो सस्तोको डन्डी नै खोज्नुहुन्छ। हाम्रो चाहिँ नि लगभग हामीले कति भनेको छ, त्यसमा चाहिँ नि हामीले देखेको हिसाब गरेको चाहिँ नि अहिले मेल्टिङ प्लान्टले लगभग 30% जति सप्लाई भइराखेको छ। उहाँहरूले चाहिँ नि आफ्नो उत्पादनको क्षमताले चाहिँ नि आफूलाई नै सप्लाई गरिराखेको छ, रड प्रोडक्सन भइराखेको छ। यो बिलेट मेल्टिङ प्लान्टहरूले चाहिँ नि हाम्रो इन्डस्ट्रीमा सप्लाई गरेको पनि छैन, होइन? अहिले चाहिँ नि प्रायः जसोहरूले अहिलेसम्म चाहिँ नि बिलेट इम्पोर्टै गरिराखेकै छ, होइन? हामीले हेर्नुपर्ने छ। अब एउटा उदाहरणको लागि चाहिँ नि, होइन, हामीले चाहिँ नि यो हाम्रो स्टिल उद्योग भने एउटा फ्री ओपन मार्केटमा चल्ने भयो, होइन? अब सरकारले बिलेट उत्पादन गरेको हो भने सबैले लिनु सक्थ्यो, होइन? हाम्रो विवाद पनि हुँदैन थियो होला, सरकारले सप्लाई गर्यो, कम्पिटिसन गर्ने भयो। तर यो मेल्टिङ प्लान्ट भनेको एउटा चाहिँ प्राइभेट कम्पनीले उत्पादन गर्ने भयो र एउटा चाहिँ नि फ्री ओपन मार्केटमा कम्पिटिसन हुने भयो। अब एउटा उदाहरणको लागि नै हामीले कति वर्ष अगाडि चाहिँ नि पहिले यो मेल्टिङ प्लान्टले एकजनाले चाहिँ नि बिलेट उत्पादन गरेको थियो। हामीले चाहिँ ल यहाँ नेपालमा उत्पादन भएको बिलेट एकचोटि अध्ययन गरौँ भनेर एउटा स्याम्पल लगेको थियो। हामीले खरिद गरेको पनि होइन, तर चाहिँ नि यो एकचोटि हेरौँ भन्दा लग्दाखेरि त्यो कम्पनीले, होइन, बजारमा हल्ला फैलाइदियो कि हिमाल आइरनले फलाना कम्पनीको चाहिँ नि, होइन, बिलेटबाट अब रड उत्पादन गर्ने भयो, त्यसैले हिमाल आइरनको किन चाहिँ नि डन्डी उत्पादन, होइन, खरिद गर्ने भनेर हल्ला फैलियो, होइन। त्यसले गर्दा यो त हामीले त कम्पिटिसन हो, फ्री ओपन कम्पिटिसन भयो। त्यसले गर्दा, होइन, भाउ धेरै फरक छ भने चाहिँ नि मान्छेहरूले सस्तो डन्डी नै खोज्छ। खोज्यो भने उच्च स्तरीयको डन्डी भए पनि, होइन, यो FE 500 को सस्तो छ भने मान्छेले त्यही किन्नु जान्छ, FE 500D को स्वतः नै, होइन, त्यो मार्केटै खाली भएर जान्छ अनि इन्डस्ट्री नै बन्द हुने भयो। डन्डी र तपाईँको क्लिङ्करमा के फरक छ भन्दाखेरि, अब हाम्रो डन्डीको के छ भन्दाखेरि, डन्डीको बेसिक र मटेरियल भनेको आइरन ओर हो। आइरन ओर पछि तपाईँको स्पन्ज आइरन आउँछ, स्पन्ज आइरन पछि बिलेट, होइन। अब क्लिङ्कर भनेको तपाईँको अहिले चाहिँ नि आइरन ओरको भयो, उद्योग भयो। त्यसले गर्दाखेरि हाम्रो के विचार थियो भन्दाखेरि, सरकारले अवश्य पनि केही छुट दिनुभयो भने राम्रो हुन्थ्यो स्पन्जमा, तर जिरो गर्दाखेरि अब भोलिको समयमा सरकारले यो आइरन ओरको उद्योग या माइनिङ उद्योग राख्नु पर्यो भने अहिले पनि कुरा भइरहेछ, एउटा एक ठाउँ चाहिँ दवाडी भन्ने ठाउँमा चाहिँ नि यो अध्ययन भइरहेको छ आइरन ओर माइनिङ गर्नु सुरु गर्ने भनेर। त्यसले गर्दा चाहिँ नि यो के छ भन्दाखेरि अहिले नै स्पन्ज आइरनमा 0% छ भने किन त्यो उद्योग स्थापना गर्ने, किन आइरन ओरको उद्योग राख्ने हुन्छ? त्यसैले केही त केही फरक हुनु पर्यो, होइन। अनि यो एक्साइजको कुरामा चाहिँ नि के छ भन्दाखेरि एक्साइज भनेको आउटपुटमा हुनुपर्ने हो, जुन चाहिँ नि फिनिस्ड रड हो, होइन। अहिले चाहिँ नि यो एक्साइज चाहिँ नि हाम्रो इम्पोर्टेड बिलेटमा राख्नुभएको छ। अब सबैलाई चाहिँ नि यो एक्साइज लागेको हो भने समस्या हुँदैन थियो, तर चाहिँ नि बिलेटमा लगाउँदाखेरि अलिकति समस्या। यो एउटा कुराले के बुझ्नुपर्छ भन्दा सरकारले जुनसुकै नीति ल्याउँदाखेरि अलिकति ट्रान्सपेरेन्सी हुनु पर्यो र फेयर हुनु पर्यो, होइन। यो हाम्रो स्टेक होल्डरहरूसँग पनि कुरा हुनु पर्यो कि यसरी गरे कस्तो हुन्छ भनेर, होइन। यो अचानक ल्याउँदाखेरि चाहिँ नि अलिकति यो रियाक्सनै हुने भयो कि भएको। अब हाम्रो त 24वटा उद्योग त रोलिङ मिलैहरू छन्, अब कोही मेल्टिङ प्लान्ट राख्ने विचार गरिराखेको पनि छ होला। हाम्रो अहिले आजको दिनमा स्पन्ज आइरनबाट डन्डी बनाउँदाखेरि र बिलेटबाट चाहिँ डन्डी बनाउँदाखेरि स्पन्ज आइरनको प्रायः कस्ट एडभान्टेज छ, हामीले सबैले बुझेको पनि छ र त्यही हिसाबले चाहिँ नि मेल्टिङ प्लान्ट राख्ने भनेर सबैले विचार गर्ने पनि एउटा विचार गरिराखेको छ। तर आजको दिनमा चाहिँ नि होइन, यो अचानक गर्दाखेरि त्यस्तो फरक गर्दाखेरि हामीलाई प्रब्लम भयो कि अहिले भएको उद्योगलाई के हुन्छ होइन, अलिकति समय दिएर उहाँले प्रोटेक्सन भनेको यो प्रोटेक्सन दिनु त पर्छ सरकारले, अरू ठाउँमा पनि दिएकै छ। अब हाम्रै हिमालयनकै कुरा गर्दाखेरि हामी 60 वर्ष अगाडि हजुरबाले इन्डस्ट्री स्थापना गर्नु अघि चाहिँ नि प्रायःजसो हाम्रो डन्डीहरू चाहिँ सबै इन्डियाबाट इम्पोर्ट हुन्थ्यो। अब त्यसमा चाहिँ नि अब वर्षौँहरू चल्दाखेरि चाहिँ नि अलिक कम्पिटिसन बढेर आयो, फ्याक्ट्रीहरू सेटअप भएर आउँदाखेरि यहाँ नेपालमा चाहिँ नि यो रिबारको सेल्फ सफिसियन्सी हुँदाखेरि अहिले सरकारले एउटा ड्युटी राखेको छ कि रिबार चाहिँ नि अहिले इम्पोर्ट गर्नलाई गाह्रो नै छ, जसले गर्दा यो चाहिँ नि जुन उद्योगहरू छ उहाँहरूलाई प्रोटेक्सन छ होइन। त्यसै गरिकन बिलेटहरूको सङ्ख्या बढेर जान्छ नै, यो चाहिँ नि मेल्टिङ प्लान्टमा एडभान्टेजेस छ भन्ने सबैलाई थाहा छँदैछ, विचार पनि गरिराखेको छ। त्यो मेजोरिटीको चाहिँ नि मेल्टिङ प्लान्ट भएपछि यस्तो चाहिँ नि नीति ल्याउनु भएको हो भने सबैले स्वागत पनि गर्थ्यो होला होइन। तर चाहिँ नि अलिकति ट्रान्सपेरेन्ट नभइकन, फेयर नभइकन एकैचोटि ल्याउँदाखेरि चाहिँ नि समस्या भयो। 60 वर्ष हामी सर्भाइभ गर्नु सक्ने भनेको एउटा ठुलो कुरा हो होइन, अहिलेसम्म कसरी गर्यो होला होइन। अब हिमालय आइरनले भनेको केही नगरेको पनि होइन होइन। अब सुरुवातमा चाहिँ नि हाम्रो प्लेन बार हुन्थ्यो, प्लेन बारबाट चाहिँ नि कोल्ड ट्विस्टेड बार या टोर्स स्टिलमा गयो, त्यसपछि चाहिँ नि आजको दिनमा हामी टिएमटीमा पनि गएको छ। त्यसको साथसाथै चाहिँ नि उपभोक्ताको हितको लागि हामीले चाहिँ नि कम्पिटिसन गर्दाखेरि यो क्वालिटीको पनि हामीले ल्याएको हो, एनएसको चाहिँ नि चिन्ह पनि हामीले लिएको थियो। आजको दिनमा होइन भूकम्पपछि त एनएसको चिन्ह नलिकन चाहिँ नि सामानै उत्पादन गर्नु हुँदैन भनेर पनि नीति ल्याएको छ सरकारले, जुन चाहिँ नि स्वागतनीय नै छ। यो पहिला सुरुवात त क्वालिटीमा भनेको हिमालय आइरनले नै गरेको हो। अब बजारमा एउटा कम्प्युटराइज वेट ट्याग पनि हामीले नै सुरुवात गरेको हो, कम्प्युटराइज बिलिङ, एउटा चाहिँ नि भाव पब्लिस गर्ने पनि हामीले नै सुरु गरेको हो, जसले गर्दा अब तपाईँको चाहिँ नि यो उत्तर प्रदेश या बिहार बोर्डर पारी जानुभयो भने यो केही छैन, न गुणस्तर छ न चाहिँ नि तपाईँको वेट ट्यागको व्यवस्था छ, तपाईँलाई कति किलो माथि तल हुनै सक्छ होइन, भाउ पनि कति थाहा हुँदैन। यो चाहिँ नि हाम्रो चाहिँ नि प्रायःजसो उपभोक्ताहरूलाई फोकस गरेर ल्याएको हो। अब हिमालय आइरन 60 वर्ष भन्न साथै हाम्रो विभिन्न कठिनाइहरू पनि भएछ। एउटा द्वन्द्वको कारण होइन, त्यति बेला चाहिँ नि फ्याक्ट्री नै व्यापारै घटेको थियो। त्यसपछि लोड सेडिङको कुरा आयो, 14 घन्टा 16 घन्टा लोड सेडिङ, जसले गर्दा हामीले त 4 मेगावाटको जेनेरेटरको लगानी गरेर फ्याक्ट्री चलाएको थियो होइन। त्यस्तोमा हाम्रो ध्यान चाहिँ नि गयो होइन। यो फ्याक्ट्रीहरू बढाउनु सट्टा चाहिँ नि हामी कसरी फ्याक्ट्री चलाउने भनेको होइन।
तर नयाँ कम्पनीहरू छवटा कम्पनीले त लगाइरहेको थियो नि त, त्यो कम्पिटिसन त हेर्नु पर्थ्यो नि होइन?
हजुर होइन, अब त्यो त हेर्नुपर्ने थियो।
उनीहरूको त्यो त्यहाँ त चुक्या हो नि तपाईँहरूले।
अब मेरो विचार के छ भन्दाखेरि हिमालय आइरन भनेको नेपालको सबभन्दा पहिलो स्टिल प्लान्ट हो। अब त्यस्तै गरिकन हाम्रो ज्योति स्पिनिङ मिल नेपालको सबभन्दा पहिलो स्पिनिङ मिल थियो। हाम्रो साकार कम्पनी पनि नेपालको सबैभन्दा पहिलो चाहिँ नि मोटरसाइकल कम्पनी हो। तर पहिलो हुनु साथै चाहिँ नि सबै कुरा चाहिँ नि राम्रो हुँदैन, कठिनाइ पनि बढी नै हुन्छ पहिलो इन्डस्ट्रीलाई होइन। त्यो अब अरूहरू जो चाहिँ नि पछि आउँछ उहाँहरूलाई सजिलो हुन्छ, किन भन्दाखेरि हामीले सबै भोगेको हुन्छ। त्यसैले भने कि 60 वर्ष हामीले सर्भाइभ गर्नु सकेको भनेको एउटा हिसाबले उपभोक्ताहरू कहाँ चाहिँ नि हामीले कन्सन्ट्रेट गर्नु सकेर हो होइन। अस्तिको दिनसम्म होइन लोड सेडिङको कारणले, द्वन्द्वको कारणले हामीले त फ्याक्ट्री नै बन्द गर्नुपर्ने देखिरहेको थियो। अरू कम्पनीले देखाएको छ कि मार्केटमा अपर्च्युनिटिजहरू छ, पोटेन्सियल छ होइन। हामीले अस्तिको दिनमासम्म फ्याक्ट्री नै चलाउने कि नचलाउने विचार गरिरहेछ भने अहिले चाहिँ नि यो इन्डस्ट्रीमा फाइदा पनि छ, अपर्च्युनिटी नै छ भनेको अहिले चाहिँ नि हामी एक्सपेन्सन गर्ने नै विचार गरिराखेको छ होइन। अहिले हाम्रो लगभग 40,000देखि 50,000 टन वार्षिक हाम्रो उत्पादन पनि हुन्छ, बिक्री पनि हुन्छ भने भोलि पर्सि चाहिँ नि हामीले ल 1,50,000 टन वर्षमा चाहिँ नि त्यति बिक्री उत्पादन गर्ने भनेर विचार गरिरहेको छ, कसरी गर्ने भनेर पनि विचार गरिराखेको छ। तर प्रब्लम के भयो भन्दाखेरि यो होइन जुन आयो बजेट होइन, त्यसले गर्दाखेरि भाउ एकदम निकै घट्ने भयो होइन, तपाईँको क्वालिटीमा पनि इस्यु आउन सक्ने भयो, क्वालिटीको सामान बजारमा नहुने हुँदाखेरि अब हाम्रो त ब्यालेन्स सिट त नेगेटिभ हुने भयो, लसमा हुने भयो भने हामीले एक्सपेन्सन गर्न चाहेमा पनि त्यो ब्यालेन्स सिट लिएर कुन ब्याङ्कले हामीलाई लोन दिन्छ होइन। त्यसले गर्दा त्यो पनि अलिकति विचार गर्नु, एक्सपेन्सन त एक्सपेन्सन गर्ने राम्रो हो, तर हाम्रो पनि ब्यालेन्स सिट चाहिँ नि प्रफिटेबल हुनु पर्यो। त्यो हुँदाखेरि ब्याङ्कले लोन दिन्छ, एक्सपेन्सन गर्नु सकिन्छ। तर चाहिँ अब जस्तै यसमै 24वटा उद्योगहरूको लगभग 1 खरबको लगानी छ यसमा, होइन? अब उहाँहरू बन्द भयो भने त ब्याङ्कले त लोन दिँदैन एक्सपेन्सनको लागि। अब यसमा चाहिँ नि हामीले अर्थमन्त्रीज्यूसँग कुरा गर्दा पनि उहाँले आयोग गठन गर्ने कुरा गर्नुभयो र यो अलिकति, हजुर, आजको दिनमा होइन, हाम्रो उहाँसँग चाहिँ नि अलिकति छलफल हुँदाखेरि उहाँले यसरी भन्नुभयो कि आयोग गठन गर्नुहुन्छ, होइन?
आजको बेला
उहाँले अलि हतारमा चाहिँ नि बजेट ल्याउनु पर्ने भएकोले अलिकति त्रुटि हुन सकेको हुनसक्छ, त्यसैले अध्ययन गरेर निरीक्षण गरेर यो चाहिँ नि के मिलाउनु पर्ने छ मिलाउनु हुन्छ भनेर उहाँले भन्नुभएको थियो। हजुर,
अर्थमन्त्रीले तपाईँहरू त प्रधानमन्त्री पनि भेट्नुभयो, प्रधानमन्त्रीले के भन्नुभयो?
यसको मलाई चाहिँ फुल डिटेल पनि मलाई अब त्यो भन्नु त उहाँले पनि यो हाम्रो मर्का बुझ्नु भएको छ के हुनसक्छ भनेर।
तर तपाईँलाई आएको जानकारी के हो त?
अब जस्तै चाहिँ नि हाम्रो उपभोक्तालाई त कठिनाइहरू छँदैछ यसमा चाहिँ नि मोनोपोली भएपछि के हुनसक्छ भनेर, होइन? तत्काल तपाईँले हेर्नुभयो भने हाम्रो मेल्टिङ प्लान्टहरूले भाउ घटाउनुहुन्छ, किन भन्दाखेरि उहाँहरूको चाहिँ नि ड्युटीमा एडभान्टेज छ, अन्तशुल्कमा एडभान्टेज छ, हाम्रो छैन। हाम्रो त भाउ बढ्ने भयो, उहाँहरूको घट्ने भयो भनेको तत्कालको दिनमा चाहिँ नि उपभोक्ताहरूलाई चाहिँ नि फाइदा नै देख्ने भयो। तर 3-4 महिनापछि हेर्नु होला, 5-6 महिनापछि हेर्नु होला, अब जुन 24वटा उद्योगहरूले कम्पिटिसन गर्नु नसक्ने भयो भाउको कारणले भन्दाखेरि उहाँहरू स्वतः बन्द हुने भयो। स्वतः बन्द भयो भने लगभग यो 24वटा प्लान्टको लगभग 10,000 देखि 12,000 कामदारहरू छन् भनेको उहाँहरूलाई अब हामीले बेरोजगारी हुने भयो भने चाहिँ एउटा त ठुलै समस्या हुने भयो सरकारलाई। अब जस जसलाई भेट्नुपर्छ हामीले त भेटेर भेट्यो होइन, तर सबैलाई अब हामीले नेताज्यूहरूलाई या मन्त्रीज्यूहरूलाई जसलाई जसलाई भेट्नुपर्ने छ, हाम्रो त एउटा चाहिँ नि उहाँहरूलाई चाहिँ दुःख पुखाउने त हाम्रो त्यो अर्को विकल्प बाहेक अरू के छ हाम्रो चाहिँ हेरौँ हाम्रो चाहिँ नि होइन।
भने जस लबिङ अलि अर्को लबिङ अरूै गरेको
अब उहाँले अब त्यही भने कि जहिले पनि उद्देश्य चाहिँ नि राम्रो हो, तर गरेको तरिका अलिकति मिलेन, त्यसैले त्यसमा चाहिँ सचाउनु पाए होइन, अलिकति ट्रान्सपरेन्ट होस्, फेयर होस् होइन, हाम्रो यो ओपन फ्री मार्केटको चाहिँ नि पोलिसी अपनाएर चाहिँ नि गर्नुभएको हो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो होला, उपभोक्तालाई पनि राम्रो हुन्थ्यो, उद्योगलाई पनि राम्रो हुन्थ्यो होइन। अब अवश्य पनि स्पन्ज आइरनबाट प्रोडक्सन हुने सामान त मूल्य त कमै हुने भयो होइन, जति स्पन्ज आइरनको उद्योग बढ्यो त्यति चाहिँ नि मार्केटमा भाउ घट्न सक्ने सम्भावना भयो, किन भन्दाखेरि स्पन्ज आइरन प्लान्टहरूको पनि कम्पिटिसन हुन्छ होइन, त्यसले गर्दा भाउ घट्न सकिन्छ। तर अहिले मेजोरिटी चाहिँ नि त्यो इन्डस्ट्री चाहिँ नि रोलिङ मिलहरू छ, इम्पोर्टेड बिलेटबाट चल्ने, स्पन्ज आइरनको होइन, त्यसले गर्दाखेरि यो कम्पिटेटिभ मार्केट चाहिँ नि घट्ने भयो। हिसाबले जुन उद्योगहरू छन्, मेल्टिङ प्लान्टहरू छन्, उहाँहरूको FE 500मै फोकस छ, प्राइसमा फोकस छन् होइन। उहाँहरूको चाहिँ नि अलिकति टेक्नोलोजी चाहिँ नि यो मेल्टिङ प्लान्टमा जो टेक्नोलोजी राख्नु भएको छैन, जसले गर्दा 500D चाहिँ प्रोडक्सन हुनसक्ने भनेको चाहिँ नि FE 500को मात्रै सामान उपलब्ध हुने भयो मार्केटमा। त्यसको साथसाथै मूल्य पनि होइन को कारणले चाहिँ नि प्रतिस्पर्धा खतम हुने भयो भने त मोनोपोली त चल्ने भयो, मोनोपोली प्राइसिङमा पनि पछिको दिनमा बढ्ने पनि देखिन्छ। अब नयाँ प्लेयर आउनुलाई भनेको त एक्जिस्टिङ प्लेयरलाई प्रोत्साहन दिनु पर्यो नि। तपाईँको नयाँ प्लेयर भनेको चाहिँ नि सबै रोलिङ मिल बन्द भएपछि सबै मान्छेहरू बेरोजगारी भयो, लगानी खतम भएपछि होइन, अब नयाँ प्लेयर भनेको त एक्जिस्टिङ प्लेयरलाई फोकस नगरिकन नयाँ प्लेयरलाई फोकस गर्नलाई त कस्तो हुन्छ उद्योग? हाम्रो त उद्योग त बन्दै छ होइन, हाम्रो बिलिङ त देखि नै हाम्रो चाहिँ नि बिलिङहरू सबै रोकेकै छ, अधिकांशकै बन्द भएकै अवस्था, डिस्प्याच चाहिँ नि बन्द गरेकै अवस्था
भनेको त्यो बजेट आएको अर्को दिनदेखि बन्द छ।
अब यो जस्तो
छ। अब हाम्रो के गर्ने, हाम्रो के विकल्प छ? अब अर्थमन्त्रीज्यूसँग कुरा गर्ने, अरू मन्त्रीहरूसँग कुरा गर्ने, नेताहरूसँग कुरा गर्ने, उहाँहरूलाई गुहार्ने हो, हाम्रो काम त त्यही हो। अब सरकारले यही लागू गर्यो भने हाम्रो आशा छ कि यो फिर्ता गर्छ भनेर, या चाहिँ नि होइन फिर्ता गरेन भने चाहिँ नि हाम्रो यो कम्पिटिसनै गर्नु नसकेर स्वतः बन्द भएर जान्छ। अब हेरौँ मार्केटमा चाहिँ नि हेर्नुपर्ने हुन्छ, त्यो ग्राहकहरू हुन्छ कि हुँदैन। आखिर त यसको त बेस्ट जज त ग्राहकै हो, उपभोक्ताहरू नै हुन्छ। उपभोक्ताले हाम्रो सामान किनेन भने त हामी त बन्दै हुने भयो। यो एउटा उदाहरणको लागि होइन, हाम्रो भूकम्प आउन अगाडि चाहिँ नि के भएको थियो भन्दा यसै खालको चाहिँ प्रतिस्पर्धा भएको थियो।
दुई चार पैसा महँगो भएर पनि
कुनै चाहिँ नि कम्पनीले धेरै सस्तो खालको चाहिँ नि सामान पनि उपलब्ध गराएको थियो मार्केटमा। अब इम्पोर्टेड बिलेट होस् या स्पन्ज आइरनबाट प्रोडक्सन हुँदाखेरि धेरै सस्तोमा चाहिँ नि उहाँहरूले मार्केटमा अलिकति गुणस्तर नहेरिकन उत्पादन गर्नुभएको थियो, जसको कारणले भाउ निकै घटेको थियो। त्यति बेला हाम्रो पनि एउटा स्ट्यान्डर्ड थियो, हाम्रो चाहिँ त्यति बेला राम्रै क्वालिटीको सामान सप्लाई गरिराखेको थियो। तर यो प्राइसको डिफ्रेन्स धेरै बढी भएकोले मान्छेहरूले हाम्रो सामान त किन्नै छोड्यो।
भनेको यो बजारमा भइसकेको कुरा हो। अब भूकम्प आएपछि यो एनएसको चाहिने मापदण्ड लागू भएपछि चाहिँ नि मान्छेहरूले फेरि गुणस्तरीय सामान खोजेपछि मात्रै हाम्रो चाहिँ नि रिभाइभल भयो। होइन, यसमा कुरामा चाहिँ नि होइन, राष्ट्रवाद गर्नुपर्ने के कारण छ तपाईँको हिसाबले?
समाज भनेर होइन, यसमा यो राष्ट्रवादमा त होइन, विश्व नै यतातिर गइरहेको अवस्थामा तपाईँहरूले
होइन, राष्ट्रवाद गर्नुपर्ने के कारण छ? एउटा चाहिँ रोजगारी बढाउने हिसाबले, अरू त केही होइन। होइन, अब एउटा हिसाबले राजस्व बढाउने हो, तर यसमा त खास त हाम्रो अर्थमन्त्रीज्यूलाई चाहिँ नि यो राजस्व घट्ने भनेको यो चाहिँ नि जानकारी छँदैछ। तर यो चाहिँ नि यो पोलिसी ल्याउँदाखेरि उहाँको मेन उद्देश्य त एउटा रोजगारी बढाउने हो, होइन। अवश्य पनि 0% गर्दाखेरि, सबै 0% गर्दाखेरि चाहिँ नि यो त राजस्व त घट्नेवाला नै छ, होइन। अब स्पन्ज आइरन झिकाए पनि 0% राजस्व आउनेछ र जुन चाहिँ नि एक्साइज ड्युटी यो स्पन्ज आइरनको कम्पनीहरू लागु हुँदैन, त्यहाँबाट त 0% नै राजस्व उठ्ने भयो। 2 वर्ष मेरो विचारमा 2 वर्षको जति, किन भन्दा 1 वर्ष त विद्युतको ट्रान्समिसन लाइनै ल्याउनलाई टाइम लाग्छ हामीलाई त, होइन। ट्रान्समिसन लाइनलाई जग्गा पनि हेर्नु पर्यो, त्यो लाइनै कहाँबाट कसरी ल्याउने त हेर्नै पर्ने हुन्छ, त्यसमा त टाइम लाग्ने भयो। तर होइन, तपाईँले सोध्नु भएको चाहिँ यो रोजगारी बढाउनुलाई हो, राजस्व बढाउनुलाई हो। अब यसमा चाहिँ नि उद्देश्य चाहिँ नि राजस्व भन्दा पनि रोजगारीमा भयो। त्यसमा गर्दाखेरि यो जुन यो बजेट ल्याएको छ त्यसमा चाहिँ नि अलिकति रोजगारी यो जुन चाहिँ नि 10,000 देखि 12,000 मान्छेहरू नेपाली नागरिकहरू काम गरिराखेको छ यो फ्याक्ट्रीहरूमा, भने यो फ्याक्ट्रीहरू बन्द गऱ्यो भने त यो हाम्रो कामदारहरू त बेरोजगारी हुने भयो, जसलाई उल्टो भयो यसमा चाहिँ नि। त्यसैले अलिकति बिस्तारै विचार गरेर ट्रान्सपरेन्ट फेयर तरिका ल्याउनु भयो भने झनै बढ्नु सक्थ्यो होला रोजगारी। यो चाहिँ नि भिलेटको सेल्फ सफिसियन्सी मार्केटमा भएपछि अलिकति जोरले चाहिँ नि पोलिसी ल्याउने ठिक छ, तर त्यो अचानक ल्याएकोले होइन, अब जुन चाहिँ नि उद्योगै पुरै स्थापना भएको छैन, होइन। अब 50% भन्दा या मेजोरिटी चाहिँ नि उद्योग त्यसरी नै चलिराखेको भने उहाँहरूलाई प्रोटेक्सन दिने ठिक छ, तर यो चाहिँ नि सीमित उद्योगलाई मात्रै फाइदा हुने देखेकोले होइन, टोटल इन्डस्ट्रीलाई बेफाइदा हुने देखेकोले अलिकति सरकारले बिस्तारै गर्नुपर्ने।